कोरोना भाइरसको कारण जनजीवनमा जुन किसिमको प्रभाव परेको छ, यसबाट हामी सबै सजग रहन एकदमै जरुरी छ। भाइरस लागे पछाडि ट्रिटमेन्ट गर्ने भन्दा पनि लाग्न नदिनु र अहिले जुन लकडाउनको सिचुएसन छ, त्यसलाई हामीले साथ दिन एकदम इम्पोर्टेन्ट छ। सबैजना स्टे होम, स्टे सेफ। त्यही हो। यदि कसैलाई कुनै खालको सिम्टम्स देखिएको छ, इन्फ्लुएन्जाको फ्लू टाइपको कुनै पनि सिम्टम्स देखिएको छ भने अवेर रहनुहोस्, सेल्फ क्वारेन्टाइन गर्नुहोस्, आइसोलेसनमा बस्नुहोस्।
यो सत्य त्यति हुन्छ जति हामी देख्दछौँ, सुन्दछौँ, बुझ्दछौँ, जान्दछौँ। सत्य त हत्केलामा बलेको आगोको फिलिङ्गो जस्तो हुन्छ, थप थपी बलेको फिलिङ्गो। के तपाईँहरूले समात्नु भएको छ त्यो फिलिङ्गोलाई? मैले कर्णल रूपक सिंहले समातेको छु त्यो फिलिङ्गोलाई। एक पटक मात्र, एक पटक।
हाई हेलो दर्शक नमस्ते। र हामीहरू सेल्फ आइसोलेसनमा छौँ र म फर्स्ट कुकिङ देखाउँदैछु तपाईँहरूलाई। यो अन्डा उमाल्नु बाहेक मलाई केही पनि आउँथेन। अन्डा उमालिसकेको छ र अब तपाईँहरूलाई म आज किनेमा किराँत फ्रुट्स पनि नभन्नु, तरकारी खाना पाकिसकेको छ र दाल पाकिसकेको छ। कति हाल्ने मेथी?
मेथी ठिक्क थोरै।
ओके। अब यो प्याज हो, हात धोइसकेको छ। के पो हाल्थ्यो आज खै दामी हुन्छ भन्ने लागिरहेको छ। किनेमा हो, यता आउनुहोस्, क्यामेरा देखाउँदा हुन्छ क्लोज। यस्तो हो यो। आऊ ओके। किराँत फुड किनेमा जानुहोस्, धेरै नजिक नआउनुहोस्, अहिले डढेर पकाउन आएन भने फर्स्ट टाइम। देखाउनुहोस्, अन्डा देखाउँदै गर्नु।
हामीसँग किनामाको लागि अन्डा पनि छ, हामीले अघि नै रेडी गरिसकेका छौँ।
यो किनेमा हो, किराँत तरकारी। केही पनि लगाएन। अब बेसार होइन,
टिपिकल फुड तपाईँले हेर्न देख्न सक्नुहुन्छ। आदरणीय राइस किङको पकवान।
बेसार कति?
धेर भयो, थोरै। ओ
नुन
पर्फेक्ट पर्फेक्ट। ओ भयो भयो भयो।
ओके बस। अब अन्डा हो,
अन्डा लास्टमा, त्यो लास्टमा त्यसलाई झोल बनाइसकेपछि। ओहो मिठो स्मेल आइरहेछ है।
कति हो झोल?
पुरै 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 यो स्मेलले कोरोना पनि भाग्ने अवस्था छ, तर भाग्ने अवस्था छ भन्दैमा फेरि बाहिर ननिस्कनु।
किनेमा अरूलाई गनाउँछ, भिडियोमा गनाउँदैन थाहा छ। सो यो के हो, यो बनाइदिएको थियो।
त्यो लसुन र अदुवाको पेस्ट हो।
यो किनेमा टिपिकल फुड्स, किराँत फुड्स। अन्डा लाउने बेला भन,
भएको छैन, भएको छैन।
भात हो यो,
यस राइस पाकी नै सक्यो हाम्रो।
भात पाकिसक्यो,
हाम्रो फेरि अत्यन्तै छैन हाइजेनिक फुड।
दाल पाकिसक्यो।
दाल पाकिसक्यो।
आऊ सबै फर्स्ट टाइम कुकिङ उम्ल्यो यो के अरे यो किनमा
उम्ल्योस्। अब सिँगै हाल्ने कि काटेर? काटेर पनि लगाउन सक्नुहुन्छ, सिँगै पनि लगाउन सक्नुहुन्छ।
नुन चाख्ने कसरी पनि यसरी चाख्ने
हो नि, हो नि, हातमा ट्याक्क हो, ठ्याक्क जिब्रोले।
उसको थुकाइसक्यो जस्तो छ।
मेरो थुक आइसक्यो हल्का हल्का। म पनि राई संस्कारमा हुर्क्यो भने चाहिँ त्यो किनामा खाएर।
अब हाल्नु चाहिँ पुग्यो होइन सबै?
सबै सबै पुगिसक्यो, एकछिन उम्लियोस्।
होइन,
फेरि अन्डा त अहिले त अब यो समयमा
यता यता देखाउनु मैले पकाएको यता यता त कस्तो दामी भएको छ भन्ने कुरो होइन, सबैलाई थाहै छैन के कस्तो होइन कुकिङ। ओ my God,
यो बबाल देख्छ।
यो किनेमा र अन्डा हो। हामीहरू सेल्फ आइसोलेसनमा छौँ र हामीहरू 3 दिन भइसकिसक्यो। पाक्यो, पाकिसक्यो कि मलाई पनि थाहा पाएँ, यो पाकिसक्यो, भात पाकिसक्यो। भात खाएको चाहिँ अब देखाउँदैनौँ। सो
तपाईँहरू पनि भात खानुहोस् समयमै,
भात खानुहोस् र हात मुख मजाले धोएर ओके, thank you.
धुनुहोस्, सेनिटाइजर use गर्नुहोस्,
कि सेल्फ क्वारेन्टाइन होइन, यो आइसोलेसन भन्छौँ। क्वारेन्टाइन चाहिँ डाक्टरको निग्राहमा बसेकोलाई क्वारेन्टाइन भनिन्छ क्यारे।
क्वारेन्टाइन हो।
सो आइसोलेसन हाम्रो घर लक छ तल, सो कोही आएको छैन।
यस।
फेसबुकमा र वाट्सएपमा बोल्नु बाहेक, हाम्रो उपरान्त न्युज हेर्नु बाहेक र दुवा गर्नु बाहेक केही पनि छैन। सम्पूर्णलाई दुवा छ कि जसले कोरोनाबाट ज्यान गुमाउनु हार्दिक श्रद्धाञ्जली छ र जो जो कोरोनाको युद्धमा लड्दै हुनुहुन्छ उहाँहरूलाई हाम्रो तर्फबाट अत्यन्त ठुलो आशीर्वाद। र नेपालमा अहिलेसम्म 3 जना भेटेको खबर सुनेको छ र नो हातले नचलाउनुहोस्, त्यसरी नचलाउनुहोस्।
कोरोना भाइरसको कारण जनजीवनमा जुन किसिमको प्रभाव परेको छ, यसबाट हामी सबै सजग रहन एकदमै जरुरी छ। भाइरस लागे पछाडि ट्रिटमेन्ट गर्ने भन्दा पनि लाग्न नदिनु र अहिले जुन लकडाउनको सिचुएसन छ त्यसलाई हामीले साथ दिन एकदम इम्पोर्टेन्ट छ। सबैजना स्टे होम, स्टे सेफ। त्यही हो, यदि कसैलाई कुनै खालको सिम्टम्स देखिएको छ, इन्फ्लुएन्जाको फ्लू टाइपको कुनै पनि सिम्टम्स देखिएको छ भने अवेर रहनुहोस्, सेल्फ क्वारेन्टाइन गर्नुहोस्, आइसोलेसनमा बस्नुहोस्।
यो सत्य त्यति हुन्छ जति हामी देख्दछौँ, सुन्दछौँ, बुझ्दछौँ, जान्दछौँ। सत्य त हत्केलामा बलेको आगोको फिलिङ्गो जस्तो हुन्छ, थप थपी बलेको फिलिङ्गो। के तपाईँहरूले समात्नु भएको छ त्यो फिलिङ्गोलाई? मैले कर्नल रूपक सिंहले समातेको छु त्यो फिलिङ्गोलाई। एक पटक मात्र, एक पटक।